राम्रो छ, पानीको पनि सुविधा छ, अनि पछि चोट लागेपछि ब्यान्डेजहरू पनि दिन्छ।
हामीलाई त इन्जोय लाग्दैछ।
उसरी सबै कुराको सुविधा छ, तर चोट चाहिँ धेरै लाग्छ स्केटिङ खेलेपछि, यही हो बेफाइदा।
सबै कुराको सुविधा छ अनि सिकाउने मान्छेहरू पनि छन्।
अहिले जो यहाँका जो स्केटिङहरू खुलिरहेका छन्, यसलाई चाहिँ म मेरो व्यक्तिगत नजरमा के लाग्छ भने यो साउनमा उब्रिएका च्याउ जस्तै हुन्।
सम्पूर्णमा नमस्कार, म सन्जु महर, क्यामेराम्यान गणेश जोशीको साथमा। महेन्द्रनगरमा पछिल्लो समयमा व्यापक रूपले स्केटिङहरू खुलिरहेको देखिन्छ। यसबारे स्थानीयहरूको धारणा के छ, हामी प्रत्यक्ष रूपमा बुझ्छौँ। स्केटिङलाई मार्केटिङसँग कसरी जोड्न सकिन्छ र यसलाई अझै व्यवस्थित गर्न के के उपायहरू अपनाउनु पर्ला भन्ने कुरा हामी स्थानीय बासिन्दाहरूसँग गर्नेछौँ। पछिल्लो समयमा महेन्द्रनगरमा व्यापक रूपमा स्केटिङ खोलिएको देखिन्छ, यसबारे हजुरको धारणा के छ?
धन्यवाद। यहाँले समसामयिक र सान्दर्भिक प्रश्न राख्नुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। अहिले जो यहाँका जो स्केटिङहरू खुलिरहेका छन्, यसलाई चाहिँ म मेरो व्यक्तिगत नजरमा के लाग्छ भने यो साउनमा उब्रिएका च्याउ जस्तै हुन्। किनभने न आफू हुन्छ न अर्कोलाई हुन दिन्छ। हाम्रो यहाँको परम्परा कस्तो छ भने कुनै पनि व्यवसाय, कुनै पनि व्यक्तिले कुनै नयाँ क्षेत्रमा योगदान गरौँ र त्यसबाट आर्थिक तथा सांस्कृतिक लगायत ठाउँको उजागर गर्न खोज्यौँ भने त्यहाँ त्यही प्रकृतिको धेरैजना मान्छे आइदिने र त्यसले गर्दा के हुने भने स्थापित भएको मान्छे विस्थापित हुनुपर्ने र नयाँ आउने मान्छे चाहिँ स्थापित नभएको त नभएकै छ। त्यसले गर्दा के हुन्छ भने स्थापित भएको उद्यमी, व्यवसायी तथा कुनै पनि क्षेत्रमा आबद्ध भएको मान्छे पलायन हुनुपर्ने र नयाँ तपाईँको जो लगानी हुने लगानी छ त्यो पनि डुब्ने किसिमको जोखिम हुन्छ। अर्कोतर्फबाट भन्नुपर्दा एक किसिमको यो स्केटिङले अस्वस्थ किसिमको प्रतिस्पर्धा पनि गरेको छ। कसरी अस्वस्थ प्रतिस्पर्धा गरेको छ भने कसैले आधी घन्टाको 100 रुपियाँ लिने, कसैले 20 मिनटकै 50 रुपियाँ लिने, अथवा कसैले 2 घन्टा गरेर पनि 20 मिनट लिने। एउटातिर त्यो छ भने अर्कोतिर हामी जब रोडमा नभइकन कुनै तपाईँको एक किसिमको खेल विधा नै हो यो भने उहाँहरूले व्यावसायिक रूपमा चलाइरहनु हुँदाखेरि कता कता सुरक्षाका उपायहरू पर्याप्त रूपमा अपनाएका छैनन् कि जस्तो पनि लाग्छ। किनभने त्यो हलभित्र गएर उनीहरूले मतलब कि यो सिक्ने प्रयास गर्दै गर्दा उहाँहरूले चोटिलो हुनुपर्ने हो र यसरी गर्दाखेरि चाहिँ यो एक किसिमको अस्वस्थ प्रतिस्पर्धा एकातिर र अर्कोतर्फ चाहिँ यसको नियमनकारी निकायहरूले पनि कता कता त्यसमा ध्यान नदिएको हो कि, किनभने साधारणतया एकै किसिमको प्रकृतिका व्यवहारहरू एकै ठाउँमा गर्दाखेरि स्थानीय सरकार तथा त्यससित सम्बद्ध निकायहरू, कानुनिक निकायहरू जो हुन् उनीहरूले चाहिँ आफ्नो एक किसिमको प्रतिक्रिया लिनुपर्ने हुन्छ अथवा त्यसको धारणा लिनुपर्ने हुन्छ, उहाँबाट सल्लाह लिनुपर्ने हुन्छ। र यो यहाँहरूको जो दूरी र यहाँहरूको जो व्यापकता देख्दाखेरि चाहिँ के लाग्छ भने यो चाहिँ कानुन नियमै नमान्ने हो कि अथवा यसको कुनै सिस्टमै छैन कि जसले जे गर्दा नि हुने हो कि भन्ने किसिमको चाहिँ मेरो विचारमा लागेको छ।
हस् त, धन्यवाद। यसप्रति तपाईँको धारणा के छ?
राम्रो छ, पानीको पनि सुविधा छ, अनि पछि चोट लागेपछि ब्यान्डेजहरू पनि दिन्छ।
हामीलाई त इन्जोय लाग्दैछ, राम्रो छ, पानीको सुविधा छ, पङ्खाको सुविधा छ।
उसरी सबै कुराको सुविधा छ, तर चोट चाहिँ धेरै लाग्छ स्केटिङ खेलेपछि, यही हो बेफाइदा।
सबै कुराको सुविधा छ अनि सिकाउने मान्छेहरू पनि छन्।
सबै कुराको व्यवस्था छ त्यहाँ, खाने चिसो पानी दिन्छन्, ट्रेनरहरू सिकाउनलाई सबै छ सुविधा।
सबै कुराको सुविधा छ, सहयोग गर्छन्।
सबै कुराको सुविधा छ, ट्रेनरहरू पनि सिकाउन आउँछन् र चिसो पानी पनि दिन्छन् बेला बेलामा।
केही छैन।
स्केटिङले कस्तो कस्तो फेसिलिटी दिन्छ तपाईँहरूलाई?
ठिकै दिन्छ, अब के कस्तो भनौँ, जुस, केक्स, त्यो कप केक्स अनि त्यो पानीहरू
पानीको सुविधा सबै छ।
ए, अनि त्यहाँ ट्रेनरहरू छ कि नै?
छन्।
छन्।
ट्रेनरहरू धेरै हुन्छन्।
ए, फिस स्ट्रक्चर कस्तो छ त्यहाँ?
ठिकै छ।
मेरो धारणा भन्नुपर्दा होइन, अहिले धेरै जसो ठाउँ ठाउँमा खुलिरहेको छ यो स्केटिङ भन्ने होइन, र बच्चाहरूलाई यसलाई आफ्नो इन्टरटेनका रूपमा लिइरहेका छन्। खासमा भन्ने हो भने होइन, यहीलाई आफ्नो व्यवसाय बनाएका छन् क्या यिनीहरूको साइकोलोजी बुझेर यहाँ मान्छेहरूले। तर यस्तो गर्नु चाहिँ होइन, मैले भन्नुपर्दा यो गर्नु चाहिँ खास उचित त होइन, तर गरिरहेछन् प्रतिस्पर्धा बजारमा यो चाहिँ अलि उचित होइन जस्तो लाग्छ मलाई।
यसलाई व्यवस्थित गर्न सञ्चालकहरूले के कस्ता उपायहरू अपनाउँछ जस्तो लाग्छ?
यो सञ्चालन यो प्रभाव गर्नको लागि होइन, प्रभावित गर्नको लागि चाहिँ यो आफ्नो जो यो कस्ट छ नि त्यो अलि घटाएर एक्स्ट्रा टाइम दियो भने अलि प्रभावित हुन्छ कि मान्छेहरूमा अलि जान्छ कि त्यो अझै गर्नुपर्छ भन्ने।
यसले हाम्रा युथहरूलाई अथवा बालबालिकाहरूलाई कस्तो प्रभाव पार्छ?
प्रभाव त त्यस्तो खासै पार्दैन होइन। केटाहरूले चाहिँ यहाँ आजभोलिका जेनेरेसनले चाहिँ यसलाई अलि इन्टरटेनका रूपमा लिन्छन्। खासमा सिक्यो भनेपछि भोलिका दिनहरूमा सेल्फली यिनीहरू चाहिँ आफ्नो सर्ट वेमा इजिली जान सक्छन् कि यो।
नकारात्मक असर परेको देखिन्छ, किनकि विद्यार्थी होइन भइसकेपछि उसको पहिलो प्रायोरिटी भनेको स्कुल जाने अनि शिक्षा लिने हो। तर विद्यार्थीहरूले के गरिरहेछन् भनेपछि आफ्नो कलेज टाइममा होस् या सुकै अहिलेको यो अवस्था हेर्नेपछि बालबालिकादेखि लिएर किशोर किशोरीहरू यस खेललाई एकदमै रुचाइरहेको देखिन्छ। तर पनि उनले पढ्ने भनेको पहिलो प्रायोरिटी भनेको उनले विद्यालय जाने, शिक्षा लिने हो। तर विद्यार्थीहरू उक्त कार्य नगरेर क्लास बङ्क गरेर हुन्छ कि साथीहरूको लयलयमा हुन्छ कि, अनि त्यस कारणले उनीहरू स्केटिङ खेलतर्फ यति आकर्षक भयो कि उनले शिक्षा भन्ने कुराहरू त्यहाँबाट वञ्चित हुन सक्ने भन्ने जस्तो नकारात्मक उनकोमा आउन सक्छ भन्ने चाहिँ यो धारणा मेरो रहेको छ। नकारात्मक असर पर्न सक्छ भन्ने धारणा रहेको छ।
अनि यसलाई अझै व्यवस्थित गर्न के कस्ता खालका अब उपायहरू अपनाउनु पर्ला अथवा यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला?
अब यसलाई व्यवस्थित गर्न चाहिँ स्थानीय सरकारबाट होस् या व्यवसाय जुन सञ्चालन कर्मी हुनुहुन्छ उहाँले चाहिँ के गर्नुपर्छ भनेपछि पहिले नै यसको सेफ्टीहरू के के छ अनि यस सम्बन्धी के के कुराहरू यसको पूर्व जानकारी भएन। एक्कासी आयो महेन्द्रनगरमा फैलियो होइन, जहाँ चर्चा भयो, तर यसबारे होइन यसबाट हुन सक्ने खतराहरू के के छन् त त्यो कुराहरू पनि ल्याउन जरुरी थियो, त्यो कुराहरू सबैलाई भन्न जरुरी थियो। तर एक्कासी रूपमा यो स्केटिङ जुन खेल अहिले महेन्द्रनगरमा धमाधम जहाँ त्यहाँ हेर्नुहुन्छ स्केटिङ हलहरू भवनहरू धमाधम बनिरहेको, तर मान्छेलाई यसबाट हुने जुन खतरा जुन हानि त्यो बारे थाहा छैन नि त। यो सम्बन्धी हुने हानि यति नोक्सानीहरूको पनि जानकारी दिन सके भएपछि त्यो एकदमै राम्रो हुन्थ्यो। अब के गर्ने भने चाहिँ व्यवसाय कर्मीहरूले स्केटिङबाट हुने त्यहाँ लगाउनु पर्ने खेल्नु पूर्व
देखिन्छ।
त्यसमा हजुरको धारणा के छ? मेरो धारणा भन्दाखेरिमा अब स्केटिङ खोलिएको छन् बरु त्यो राम्रो लाग्यो बरु त्यसमा उस्तो लाग्यो कि अब त्यहाँ कहीँनिर अब खेल्दाखेरि चोट लाग्ने, अब फ्र्याक्चर हुने, हड्डीको चोट लाग्नेहरू हुन्छ क्या। अब फाइदा छन् बट बेफाइदाहरू पनि धेरै छन् त्यसको।
ठिक छ, राम्रो छ अहिले स्केटिङ। अरू पनि चलिरहेको छ, राम्रो छ। भित्र पानी सानी यताउति स्केटिङ गर्नेवालालाई राम्रो छ, सुविधा राम्रो दिएको छ।
अनि यसले बालबालिकामाथि कस्तो प्रभाव पार्छ?
के छैन त्यस्तो, अहिलेको लागि राम्रो छ।
यहाँ छ्याप छ्याप्ती गल्ली गल्ली टोल टोलमा स्केटिङहरू खोलिरहेका छन् दर्शकबिनहरू। स्केटिङ एउटा ओलम्पिकमा मान्यता पाएको खेल हो, तर यहाँ मनोरञ्जनात्मक व्यवसायको रूपमा खेलिरहेका छन्।